प्रधानमन्त्रीज्यूले नैतिकताका आधारबाट पदबाट राजीनामा दिनुपर्छ, यो हाम्रो माग हो।
सम्माननीय प्रधानमन्त्री बारेमा अनावश्यक अमर्यादित ढङ्गले टीका टिप्पणी गर्ने अधिकार त्यो राजतन्त्र मतियारलाई छ।
प्रधानको राजीनामा माग्नु हैसियत छ उहाँको? अब यहीँ भएको भए म सोध्थेँ, हिँडिसक्नु भएको छ।
ज्ञानेन्द्र शाहीले बोले, त्यसप्रति हाम्रो गम्भीर आपत्ति छ। ज्ञानेन्द्र शाहीले बुझे हुन्छ, त्यो चियानो पुगेको राजतन्त्र फर्केर आउँदैन, जनताले फर्काएर ल्याउँदैन।
मानवाधिकारको गम्भीर ठाडो उल्लङ्घन जस्ता विषयवस्तुलाई अदालतमा दर्ता भइसके पछाडि पदमा बसिरहन उचित हुँदैन।
ए जे मन लाग्यो त्यही गर्न पाइन्छ। यो के, यो चाहिँ रत्न पार्क हो, यो सदन हो, यो प्रतिनिधि सभा नियमावली संविधानको मात्रामा बोल्नुपर्छ। कुन अब चाहिँ धारा अन्तर्गत न्यायपत्ति गरेको त्यो ज्ञानेन्द्रलाई सोध्नु त, त्यो राजतन्त्र मतियारलाई सोध्नु त।
मान्य ज्ञानेन्द्रजीले चाहिँ जे गरिराख्नु भएको छ संसदभित्र, हामी सबै सांसदहरूलाई नै लाज लाग्ने गरी हाम्रो नै मतलब चाहिँ शिर झुक।
नमस्कार, 24 घण्टा सत्य तथ्य र ताजा खबरका लागि सदैव हामीलाई सम्झनुहोस्। यदि त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। आजको खबर निकै महत्त्वपूर्ण भएकाले कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। अब भने सुन्नुहोस् आजका मुख्य मुख्य खबरहरू। मोबाइलमा लेख्ने 13 वर्षीय छोरीले आमाको हातबाट 80 लाख गायब गरिदिएपछि पुनपुरोमा हात। नक्कली भुटानी शरणार्थी प्रकरणमा भिआइपी अभियुक्तका पक्षमा अनौठो तर्क भएको छ। बाजुरामा भूकम्प गएको छ। आज अर्थमन्त्रीले बजेटमाथि उठेका प्रश्नको जवाफ दिनेछन्। कोशी प्रदेश सभाको बैठक बुधबार बस्नेछ। अब 5 वर्षमा यस्तो हुनेछ, के के हुनेछ यसबारे जानकारी। ढोरपाटनका मेयर विरुद्ध 700 बढी बचतकर्ताको उजुरी। खेतमै सुके मकै राख्न सकिएन धानको ब्याड, सजाय नतोकिँदै रिट लिएर सर्वोच्च गए चुडामणि शर्मा। आफै क्रोस डिजाइन गरेर बीएमई पढाउन थाले वीरेन्द्र रिजाल। आर्थिक मन्दीबीच रेमिटान्स बढ्नुका 8 कारणहरू के हुन् त यसबारे प्रश्न। चितवनमा गैंडाको आक्रमणबाट एकजनाको मृत्यु। जनलोपाका आयोजक आजै झण्डाको दाहाल दलमा। यसैगरी बजेट क्यान्टोनमेन्ट फेरौँ गगन थापा। बजेट नसच्याए सरकार दुर्घटनामा जान्छ माधव कुमार नेपाल। कोशी अध्यादेशबाट बजेट ल्याउन विपक्षी खतरा। चर्पी बनाउँदा भ्रष्टाचार गरेको आरोपमा प्रधान न्यायाधीश विरुद्ध मुद्दा। जिममा कस्तो व्यायाम गर्दा तौल घट्छ यसबारे जानकारी दिने अथित प्रयास गर्नेछौँ। यसैगरी भरतपुर क्याम्पसमा तालाबन्दी अझै खुलेन। कानुन व्यवसायीहरूको जिकिर सचिव पाण्डेले मागेको गिफ्ट सूचना हो। शरणार्थी प्रकरणबारे पूर्व प्रशासक भन्छन् गृहको नेतृत्वमा खराब व्यक्ति पुगेको परिणाम। स्वास्थ्य बिमा व्यवस्थित बनाउन भने जस्तो मान्छे पाउन सकिएन मन्त्री बस्नेत। प्रधानमन्त्रीको पशुपति यात्रा देखाउनका लागि मात्र हो ज्ञानेन्द्र शाही। वीरगञ्जमा नाला सफा गर्ने क्रममा 102 राउन्ड गोली भेटियो। अर्थतन्त्र शरणको पासोमा परिसकेको छ बाबुराम भट्टराई। ज्ञानेन्द्र शाहीले मागे प्रधानमन्त्रीको राजीनामा। राजनीति सफा नगरे देश सफा हुँदैन उप प्रधानमन्त्री श्रेष्ठ। पेसागत महासंघले भन्यो भारतलाई कूटनीतिक नोट पठाऊ। अमेरिकी सहरको साँचो पाउने नेपाली कलाकार को हुन् त? रविन्द्रको कलात्मक ढुङ्गाना चियाघर। अब सुन्नुहोस् खबर विस्तारमा। पूर्व प्रशासक र पूर्व सुरक्षा अधिकारीले गृह प्रशासनकै उच्च अधिकारी नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपित हुनु गम्भीर विषय भएको बताएका छन्। आइतबार राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले राष्ट्रिय सुरक्षा सम्बन्धी नीति कानुन संस्थागत रचनात्मक र राष्ट्रिय सुरक्षा व्यवस्थापनमा देखिएका सवाल समस्या चुनौती र भावी योजनाबारे छलफल राखेको थियो। छलफलमा सुरक्षा विज्ञको रूपमा पूर्व सचिव खेमराज रेग्मी, बानप्रसाद न्यौपाने र आत्माराम पाण्डे उपस्थिति थिए। सुरक्षा मामिला विज्ञका रूपमा केशव बहादुर भण्डारी र ज्ञानेन्द्र बहादुर सिंह पनि लगायतका व्यक्तिहरू थिए। रक्षा मन्त्रालयका पूर्व सचिव खेमराज रेग्मीले गृह मन्त्रालय र रक्षा मन्त्रालयमा पुगी कर्मचारी र राजनीतिक व्यक्तिमा मुलुकको सुरक्षा नीति भर पर्ने बताए। गृहमन्त्रीको राजनीतिक र प्रशासनिक नेतृत्वमा खराब व्यक्तिहरू पुगेकै कारण नक्कली भुटानी शरणार्थी प्रकरणका लागि वातावरण बनेको उनको भनाइ छ। सन्तानको सुरक्षा मुख्य जिम्मेवारी आमा बुवाको हुने भन्दै रेग्मीले भने गृहमन्त्री र गृह सचिव नै नेपालीलाई भुटानी शरणार्थी बनाउने कायममा संलग्न हुनु अभिभावकको आफ्नै सन्तान बेचिरहनु हो। पासपोर्ट लिएर विदेशकी मुलुकमा एयरपोर्ट पुग्दा नेपालको सुरक्षा नीति कस्तो छ भन्ने थाहा हुने अर्का पूर्व सचिव बामप्रसाद न्यौपाने माननीय ज्यूहरू नेपालको सुरक्षा नीतिबारे पासपोर्ट लिएर विदेश जाँदै महसुस गर्न सकिन्छ कि? उनले भने घोरिएर निहाल्छु नेपालको पासपोर्ट, यसको कारण पनि नक्कली भुटानी शरणार्थी प्रकरण नै रहेछ उनको भनाइ छ। पूर्व डीआईजी राजेन्द्र बहादुर सिंह विदेश जानु विदेशीको अपमान सहने जस्तो हुन थालेको बताउँछन्। उनी भन्छन्, सँगै रहेको अर्को मुलुकको नागरिक सहजै पास एयरपोर्टमा सुरक्षा पास हुन्छ। नेपालीका लागि अनि बढी नै ख्याल गर्न थाले, शङ्काको दृष्टिले हेर्छन्। नेपालले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो छवि सुधार्न निकै मेहनत गर्नुपर्ने उनले बताएका छन्। ठिक ट्र्याक खै कहाँ छ ठिक ट्र्याक? पूर्व एआइजी सिंहका अनुसार 2043 साल राष्ट्रिय मूल नीति बनेको थियो, जसको एउटा संस्थामा राष्ट्रिय सुरक्षा नीतिको विषय समावेश थियो। पूर्व उपस्थिति केशवबहादुर भण्डारी अनुसार 2079 साल पहिलो पटक छुट्टै राष्ट्रिय सुरक्षा नीति बनेको थियो। उक्त नीतिको मौद्रामाथि मध्ये उसकै भण्डारी पनि थिए र 2063 र 2075 सालमा सुरक्षा नीति परिमार्जन गरियो। सुरक्षा नीति बनाउने र लुकाउने प्रवृत्ति खराब रहेको बताउँछन् भण्डारी। सुरक्षा नीति आम नागरिकले थाहा पाउनु पर्दछ र थाहा पाउनु पर्दछ। निश्चित विषय बाहेक सुरक्षा नीति सार्वजनिक गर्नु उपयुक्त हुने उनको राय थियो। सुरक्षा नीति बनाउने, प्रकाशित नगर्ने र त्यसको आफू खुसी प्रयोग र व्याख्या गर्ने प्रवृत्ति मूल समस्याको रूपमा देखिएको उनले व्याख्या गरेका छन्। थाहा पाएको हदसम्म हालको राष्ट्रिय सुरक्षा नीति अपुरो छ, पूर्णता दिनुपर्ने, यसका लागि ढिलो भइसक्यो, भण्डारी भने। भारत भ्रमणमा जाँदा प्रधानमन्त्रीले के कस्ता एजेन्डा छलफल हुन्छ र हुन सक्छ भन्ने राष्ट्रिय सुरक्षा परिषदको सुझाव लिने अभ्यास नहुनु पनि गम्भीर विषय रहेको उनले बताउँछन्। राष्ट्रिय सुरक्षा नीति तथा राष्ट्रिय सुरक्षा परिषदको कार्यालय तर जुनसुकै प्रधानमन्त्रीले पनि विदेश भ्रमण गर्दा जे मन लाग्यो त्यही गर्ने प्रवृत्ति छ। उनी थप्छन्, राष्ट्रिय हितको विषय परिषदको अनुमोदन गरेर मात्र छलफल अगाडि बढाउनु पर्छ। यसो हुँदा विवाद हुँदै व्यक्ति र विवादित हुनु स्वाभाविक पनि हो। सशस्त्र प्रहरीका पूर्व डीआईजी रविराज थापा सडकको घटनाले राज्यको नीति निर्देशन भइरहेको टिप्पणी गर्दछन्। उनी भन्छन्, हाम्रो राष्ट्र कुन नीतिबाट अगाडि गइरहेको छ? सडकको घटनाले राज्यको नीति चलाउने हो र यसले चलाउन के राम्रो हो? उनी अगाडि भन्छन्, हाम्रो ठिक्क ट्र्याक खै? हाम्रो ठिक ट्र्याक नहुँदा राष्ट्रिय सुरक्षा परिषदलाई पुङ्गु बनाइयो। नीति प्रतिष्ठान पनि भारत खाने र बजेट बचाउने थलो मात्र बन्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनतालाई देखाउनका लागि मात्रै पशुपतिनाथको दर्शन गरेको टिप्पणी गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले देशका प्रधानमन्त्री र मन्त्रीले अन्तर्हृदयबाट हिन्दू राष्ट्रलाई नै अस्वीकार गरेको भए पनि स्वागतयोग्य रहेको पनि बताएका छन्। नेपाली सन्तानले पशुपतिनाथप्रति आस्था व्यक्त गर्नु राम्रो हो। अन्तर्हृदयबाट स्वीकार नभए पनि हाम्रो देशका प्रधानमन्त्री जीवनकालमै पशुपति नजाने तर भारत गएर आएपछि भारत यताकै गोरु वस्त्र लगाइदेखि पशुपति जानुभएको भन्ने लाग्छ, उनले भने। प्रधानमन्त्री प्रचण्ड शनिबार केही मन्त्रीहरूसँग र मन्त्रीहरूलाई लिएर पशुपतिनाथको दर्शनमा पुगेका थिए। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले कसैको चित्त बुझाउन मात्र प्रधानमन्त्री पशुपतिनाथ गएको भए दुर्भाग्य हुने समेत बताएका हुन्। हामी अत्यन्त खुसी छौँ। देशको प्रधानमन्त्री र प्रतिनिधित्वले हिन्दू राष्ट्रको मुद्दालाई स्वीकार गर्नुभयो, त्यो भन्दा खुसी के हुन्छ र? तर नक्कली बनेर यो देखाउनका लागि मात्रै गएको हो भने, कसैलाई चित्त बुझाउनका लागि गरिएको हो भने दुर्भाग्य कुरा हो, लिङ्गदेनले भने। चितवनमा गैँडाको आक्रमणबाट 60 वर्षीय पुरुषको मृत्यु भएको छ। हरियाली मध्यवर्ती सामुदायिक वनमा न्युरो टिप्ने क्रममा आइतबार साँझ उनलाई गैँडाको आक्रमणबाट मृत्यु भएको हो। आक्रमणबाट भरतपुर महानगरपालिका 23 ध्रुवघाट जगनपुरका इन्डिल बोगटेको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। गैँडाको आक्रमणपछि झट्किएको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी विजयराज पाण्डेले बताएका हुन्। सुडानको राजधानी खार्तुममा 24 घण्टे युद्धविरामको अन्त्यपछि आइतबारदेखि गोलीबारी र गोली हानाहान पुनः सुरु भएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। गत अप्रेलको मध्यदेखि उत्तरपूर्वी अफ्रिकी देशको सेना प्रमुख अब्देल फताह र आलु उद्रामले अर्धसैनिक ब्रेकिङ सपोर्ट प्रयोजन गरेका थिए। आरएएसआरसीको नेतृत्व सम्हालिरहेका उनका पूर्वी सहयोगी मोहम्मद अहमद अन्टोलको सूचीमा र समूहबाट आपसी भिडन्त भएको थियो। युद्धविराम सम्झौताको पछिल्लो श्रृङ्खलाले राजधानी खार्तुममा फँसेका सर्वसाधारणलाई बाहिर जान र खाद्यान्न तथा अन्य आवश्यक सामग्री भण्डार गर्न मौका दिएको छ। स्थानीय समयअनुसार आइतबार बिहान 6 बजेसम्मका लागि घोषणा गरिएको युद्धविरामको अवधि सकिएको हो। अवधि सकिएको 10 मिनटपछि नै राजधानीमा पुनः गोलीबारी र झडप भएको प्रत्यक्षदर्शीले एएफपीलाई बताएका छन्। खार्तुम र यसको उत्तरमा रहेको ओमदुरमान सहरमा भीषण गोलाबारीको आवाज सुनिएको र राजधानीको दक्षिणमा रहेको प्रमुख मार्ग अलवाहा स्टेजमा पनि भिडन्त सुरु भएको अधिकारीहरूले बताएका छन्। दक्षिण खार्तुममा बासिन्दा नासरुनिन अन्थलवा भन्ने एक दिनको मौसम र न्यूनतम सपना जस्तै थियो। जुन 24 घण्टा बित्दा नबित्दै पनि फेरि दोस्रो आतंकवादी सुरु भएको छ। राजधानीको उत्तरी उपनगरमा बस्ने अस्मा अल रिहोले रकेट र गोलाहरूको घर भित्तामा हानिएको आतंककारीहरू भन्दै दुःख व्यक्त गरेका छन्। हस्त दर्शक महानुभावहरू, अहिलेलाई भने यति नै। यस्तै सत्य तथ्य र ताजा खबर ल्याउने बाचा गर्दै अहिलेलाई भने बिदा हुनुपर्ने हुन्छ। त्यहाँभन्दा अगाडि कृपया तपाईँलाई हाम्रो कार्यक्रम जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँको एउटा सुझाव सल्लाह र प्रतिक्रियाले हामीलाई उत्साह र तपाईँहरूलाई दिने नयाँ नयाँ ताजा खबरहरू सङ्कलन गर्न हामीलाई एउटा ऊर्जा मिल्नेछ। त्यसैले हाम्रो कार्यक्रमलाई जस्तो लाग्छ कृपया त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै अहिलेलाई भने बिदा हुन्छौँ। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।